गाउँपालिकाको अध्यक्षको एउटा इगो, एउटा घमण्ड हैन, एउटा भन्नुहुन्छ नि एउटा त्यही सामन्त होइन, एउटा पहिला जनयुद्ध हुँदाखेरि सामन्तीवाद भए जस्तै हैन, त्यो कारणले चाहिँ उहाँहरूले हामीलाई टेर्नु भएन। उहाँहरूले हामीलाई न एउटा आधिकारिक सूचना दिनुभयो, न केही गर्नुभयो, वास्तव केही गर्नु भएन। आन्दोलन गर्दा गर्दै हामीलाई प्रहरी हस्तक्षेप भयो। प्रहरी यो वर्दी लगाएर गुन्डा शैलीमा प्रहरी आउनुभयो। हामीलाई बाटोमा 4 ठाउँ रोक्दै 5 ठाउँ रोक्दै हाम्रो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई उहाँहरूले के भन्छ भने अवरोध गर्नुभयो भनौँ।
सबैजनालाई नमस्कार। यति बेला हामी चाहिँ कुराकानी गरिरहेकै छौँ। पछिल्लो समयमा हामीले कुराकानी गर्दै रहँदा आज चाहिँ जेनजीको कुराकानी गर्नेछौँ र केही पालिका विशेष कुरा गर्नेछौँ र जिल्ला विशेष कुराकानी गर्नेछौँ। फ्रेममा यहाँलाई देखाइसकेका छौँ, माडी गाउँपालिकामा योभन्दा पहिला धेरै विवादहरू थिए। कतिपय कालो मोसो दलिए भन्ने कुराहरू पनि सुन्नुभयो, भ्रष्टाचारका कुराहरू पनि सुन्नुभयो, विभिन्न राजीनामाका कुरा पनि सुन्नुभयो, यावत विषयका कुराहरू छन् र सबै कुराहरू म उहाँबाटै जान्ने कोसिस गर्नेछु। र हामीसँग प्रकाश ओली हुनुहुन्छ, जेनजीको संयोजक हुनुहुन्छ कि के हुनुहुन्छ त्यो थाहा भएन, म सोध्दैछु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते नमस्ते।
यहाँलाई परिचयबाटै जाउँ, यहाँ ठ्याक्कै के हुनुहुन्छ माडी गाउँपालिकाको र जेनजी समर्थक हुनुहुन्छ अथवा के गरिराख्नु भएको छ, सबै परिचय खुल्ने गरी।
सर्वप्रथम त यो जलजला टिभीका टिम लगायत मेरो आत्मीय दाइ वीरेन्द्र ओलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो स्थायी ठेगाना भनेको रोल्पा जिल्ला माडी गाउँपालिका 2 घरती गाउँ बजारमै पर्छ। र म अहिले यो जेनजी 23 भदौ 23-24 गतिको जेनजी आन्दोलन पश्चात म लगायत मेरो सहकर्मी साथीहरूले हामीले पनि जेनजी को 25 गते नै हामीले त्यहाँ एउटा श्रद्धाञ्जली सभा पनि राखेका थियौँ। र त्यस लगतै हामीले चाहिँ के गर्यौँ भने एउटा जेनजी माडी गाउँपालिका जेनजी पुस्ताको एउटा टिम कमिटी हामीले निर्माण गऱ्यौँ। र त्यसपछि हामीले चाहिँ जेनजीको अब गाउँमा विरोध भ्रष्टाचार भएको कारणले र जनगुनासो आएको कारणले हामीले पनि त्यो बनाउन बाध्य पनि भयौँ। र जेन एउटा युवाको नाताले र यो जेनजेडभित्रै पर्ने हाम्रो उमेर समूह भएको कारणले पनि हामीले जेनजी कमिटी निर्माण गर्न पुग्यौँ। र हिजो यो हाम्रो जिल्ला प्रदेश कमिटी स्तरीय अन्तर्क्रिया कार्यक्रम भयो। यो अन्तर्क्रिया कार्यक्रमबाट चाहिँ म प्रकाश ओलीलाई चाहिँ प्रदेश का प्रतिनिधिहरूले मलाई चाहिँ जिल्ला संयोजकको रूपमा पनि चयन गर्नुभएको छ। र अब हामी जिल्लामा पनि यो भ्रष्टको यो जुन यो सरकारी सम्पत्तिको दुरुपयोगका कुराहरू छन्, जुन यो सबै यावत कुराहरू तपाईँले देखिसक्नु भएको छ रोल्पावासीहरूले, त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाउने र अब पुरा सक्रिय रूपमा जिल्लामै अभियान चलाउने कुरा हिजो प्रदेश स्तरीय प्रतिनिधिबाट र हामी एउटा रोल्पावासी र रोल्पा जेनजी युवाहरूको पक्षबाट हामीले त्यो अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ।
पक्कै पनि अब त्यसो भए प्रकाश ओली चाहिँ अब जिल्लाको संयोजक बन्नुभयो र अब धेरै जिल्लाभरि नै यसलाई चाहिँ सञ्जालको रूपमा परिचालन गर्नुपर्छ र भ्रष्टाचार हटाउनुपर्छ भनेर लागि पर्नु भएको छ। विशेष गरी अब जिल्लालाई के कस्तो खालले अगाडि बढाउन सकिएला यहाँको दृष्टिकोणमा? माडी गाउँपालिकामा त धेरै कुराहरू बाहिर आइसकेका पनि छन्, मिडियामा पनि देखिसक्यौँ, यहाँहरूले तालाबन्दी पनि गर्नुभयो, खबरदारी गर्नुभयो, कालो मोसो पनि दलिए, यी कुराहरू पनि धेरै कुराहरू माडीमा भएका छन्। अब जिल्ला स्तरमा लाँदाखेरि कसरी अगाडि बढ्न सकिएला?
सर्वप्रथम त हाम्रो यो पहिलो चरणमा हामीले के गरेका छौँ भने यो परिवर्तन गाउँपालिका, गङ्गादेव गाउँपालिका, माडी गाउँपालिका र त्रिवेणी गाउँपालिकाका जेनजी समूह र जेनजी साथीहरूबाट हामीले एउटा गाउँपालिका स्तरीय कमिटी गठन गरेका छौँ। र अब आगामी दिनमा हामीले के गर्नेछौँ भनेपछि यो जिल्ला स्तरीय या जिल्ला स्तरीयको टिमले हामीले अब के गर्ने कुरा गरिरहेछौँ भनेपछि अब प्रत्येक वडा, प्रत्येक नगरबाट हामीले एक एकजना भए पनि त्यहाँ एउटा वडाको होस् या गाउँपालिकाको होस्, त्यहाँको एउटा अध्यक्ष बनाएर, एउटा टिम बनाएर त्यहाँ भएका व्यक्तित्वहरू, त्यहाँ भएका मेन गरी भ्रष्टाचार विरुद्धका कार्यक्रम हामीले सञ्चालन गर्ने निर्णय गरेका छौँ र यस लगतै हामी अब सायद पुस 15 गते चाहिँ हामीले एउटा ठुलो जिल्ला सम्मेलन आयोजना गर्दै हामीले चाहिँ माडी परिवर्तन र गङ्गादेव र त्रिवेणीबाट 400 जना, कममा पनि 400 जना जेनजी साथीहरूलाई भेला गराएर त्यहाँ चाहिँ हामीले एउटा जिल्ला कमिटी गठन गर्दै र त्यहाँबाट के निष्कर्ष निस्किन्छ, साथीहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, साथीहरूको भूमिका के रहने, कसले कहाँ लिड गर्ने, कसको क्षेत्र अधिकारभित्र के पर्छ भन्ने कुरालाई हामीले त्यहाँबाट उजागर गर्दै त्यहाँबाट हाम्रो निर्णयहरू, त्यहाँबाट हाम्रो म्यान्डेट उठाएर त्यहाँबाट अब कसरी अगाडि जाने भन्ने निर्णय पारित गर्दैछौँ।
पक्कै पनि एक किसिमको अझ भर्खर जिल्लामा तपाईँ जान लाग्नु भएको छ। योभन्दा पहिलाका कुरा गरौँ, माडी गाउँपालिकामा यहाँ रहँदै गर्दाखेरिका तपाईँलाई साथ कतिको दिए, तपाईँले प्रश्न उठाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति यसले चुरीफुरी गर्यो अथवा यसलाई चाहिँ तह लगाउनुपर्छ भन्ने कुरा कति आएर तपाईँलाई युवाहरूले साथ कतिको दिए, राजनीतिक पार्टीले कतिको साथ दिए, यी कुराहरू कस्ता रहे?
माडी गाउँपालिकाको स्तरमा हेर्नुहुन्छ भने हाम्रो यो 74देखि यता जुन यो पहिलेको चुनाव भयो र अहिलेको चुनावमा त्यहाँ चाहिँ कस्तो भइदियो भनेपछि माओवादीको नै एक ढङ्गले जाने एउटा प्यानल नै माओवादीले जितेको कारणले त्यहाँ चाहिँ कार्यपालिकाभित्र कुनै पनि अन्य दलका राजनीतिक के भन्छ घटकहरू, राजनीतिक एउटा राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँ गाउँपालिकाभित्र गएर केही आफ्ना भित्र कार्यपालिकाभित्रको कुराहरू बाहिर नआउने अवस्था बन्यो। किन बन्यो भने एकलौटी सरकार भएको कारणले। त्यो कारणले के भइदियो भनेपछि त्यहाँ चाहिँ व्याप्त भ्रष्टाचार र के भन्छ अरे मनमानी होइन, आफ्नो के भन्छ आशे, आफ्ना पासेहरूलाई, आफ्ना छोरा, आफ्ना नातिहरूलाई त्यहाँ चाहिँ विभिन्न क्षेत्रमा करार कर्मचारीको नियुक्त गर्दै त्यहाँ हाल्ने वातावरण बनिरहेको थियो। त्यस पश्चात हामीले के गर्यौँ भनेपछि 23 र 24 गते असोजको 23-24 गते हामीले चाहिँ त्यहाँ चाहिँ हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ, 8 बुँदे ज्ञापन पत्र। त्यो ज्ञापन पत्र 8 बुँदे ज्ञापन पत्रमा हामीले चाहिँ त्यहाँ भएका पुराना दलहरूले नसकेका कुराहरू अब जेनजीले नै दिनुपर्छ, अब जेनजीको अलिकति सक्रियता कतिको छ त परीक्षण गर्नलाई पनि हामीलाई त्यो सबै राजनीतिक दलहरूले चाहिँ हामीलाई पुराना मुद्दाहरू दिनुभयो। त्यो मुद्दाहरूमा पनि एउटा सबभन्दा ठुलो मुद्दा त्यो 38 लाखको, त्यहाँ एउटा शैक्षिक सामग्रीमा 38 लाखको मुद्दा थियो, त्यो मुद्दा थियो। अनि 36 लाखको कुरा थियो। त्यसपछि लिएर तपाईँको यो असही नियुक्तिको कुराहरू थिए होइन। त्यसपछि यो वैदेशिक रोजगारमा जानलाई अङ्ग्रेजी प्रमाणित गर्ने त्यो एउटा शुल्क लाग्ने रहेछ, त्यसलाई 5000 रुपियाँ लिइरहेको थिए होइन। एउटा गाउँठाउँमा एउटा यो केन्द्रीय लाइन विस्तारको रूपमा पोल गाउँ गाउँमा पुर्याउँदाखेरि त्यहाँका जनताहरूलाई श्रमको रूपमा प्रयोग गरेर र त्यो श्रमको ज्याला पनि नदिएको त्यस्तो जनगुनासो आइसकेपछि हामीले चाहिँ यो 15-14 गते हामीले ज्ञापन पत्र बुझाएका थियौँ र हामीले ज्ञापन पत्र बुझाउँदाखेरि उहाँलाई हामीले के गरेका थियौँ भने 7 दिनभित्र, एक हप्ताभित्र हामीलाई यसको सर्वपक्षीय र सर्वदलीय कार्यक्रमको आयोजना गरेर त्यहाँ तपाईँहरूले सुनाइ गर्नुपर्छ भनेर चाहिँ हामीले गाउँपालिकालाई ज्ञापन पत्र बुझाएका थियौँ। र त्यसपछि के भयो भन्नुहुन्छ भने हामीलाई व्यवस्था भयो। किन व्यवस्था भयो भने त्यहाँ एकलौटी सरकार भएको कारणले त्यहाँको एउटा भनौँ न एउटा गाउँपालिकाको अध्यक्षको एउटा इगो, एउटा घमण्ड होइन, एउटा भन्नुहुन्छ नि एउटा त्यो सामन्त हुन्छ, एउटा पहिला जनयुद्ध हुँदाखेरि सामन्तीवाद भए जस्तै होइन, त्यो कारणले चाहिँ उहाँहरूले हामीलाई टेर्नु भएन। उहाँहरूले हामीलाई न एउटा आधिकारिक सूचना दिनुभयो, न केही गर्नुभयो, वास्तव केही गर्नु भएन। उहाँले के गर्नुभयो भनेपछि सिधै जिल्लामा गएर मालेश्वरी हाउसमा गएर उहाँहरू परिचालित हुनुहुन्छ, उहाँहरूलाई कसैले सिकाएको छ भन्ने जस्ता अभिव्यक्ति दिइसकेपछि हाम्रो एउटा माडी कमिटी पनि र अरू व्यवसायीहरू, अरू विकास प्रेमीहरू, स्वतन्त्र व्यक्तिहरूले हामीलाई के भन्नु भनेपछि यसरी हुँदैन, अब यो भएन, तपाईँहरूलाई चाहिँ अलिक गलत तरिकाले हुन्छ नि, एउटा नरम तरिकाको, कमजोर तरिकाको उठाइरहेछन्, तपाईँहरूले चाहिँ अब केही एक्सन लिनुपर्छ है भनेर सबैले हामीलाई सुझाव पनि दिनुभयो। त्यसपछि हामीले 23 र 24 गते हामीले आन्दोलनको घोषणा गऱ्यौँ। 24 गते घोषणा गऱ्यौँ। 24 गते घोषणा गर्दाखेरि हामीले आन्दोलन सुरु भयो। आन्दोलन कसरी सुरु भयो भन्दाखेरि यो अब गाउँपालिकाको तपाईँको भन्नुहुन्छ भने अध्यक्षज्यूले पहिला पनि यो राजनीतिक दलहरूले त्यही मुद्दाहरू उठाइराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ व्यवस्था गरेर मिटी सारेर हामीले चाहिँ कार्यान्वयन गर्छौँ है भनेर चाहिँ उहाँहरूले आश्वासन दिनुहुन्थ्यो। तर त्यो आश्वासन मात्रै भयो, त्यो काम भएन। र राजनीतिक दलहरू पनि माडीकै हकमा हेर्नुहुन्छ भने राजनीतिक दलहरू ओछ्यान लाएर सुतेको अवस्था आयो। हुन्छ एउटा एक्सन ल्याउने, एउटा कुनै गलत काम छ भने त्यसलाई झकझकाउने, खबरदारी गर्ने उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यभन्दा बाहिर गइसकेपछि हामीले चाहिँ उहाँहरूको सल्लाहबाट भन्दा पनि हामी आफैले हाम्रो कमिटीले नै गर्छ अब भनेर चाहिँ हामीले त्यो आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दा गर्दै हामी प्रत्येक माडी गाउँपालिकाका 9वटा माइमा गएर 9 देखि 12 सम्मका विद्यार्थीहरूलाई हामीले 7 दिने कोचिङ गऱ्यौँ। 7 दिने कोचिङ गर्दाखेरि दिँदै गर्दाखेरि विद्यार्थीहरूको पनि एकदम आक्रोशित, विद्यार्थीहरूको पनि गुनासो यस्तो छ उस्तो छ होइन, एउटा स्कुलमा यति भ्रष्टाचार भएको कारण यस्तो भ्रष्टाचार हुने सम्भावना देखिया छ होइन, शिक्षकहरूको यति कमजोरी छ भन्ने कुरा भयो। लगतै शिक्षकहरू पनि अब गाउँपालिकाको अनुदानबाट आएका शिक्षकहरू हुनुहुन्छ जुन उहाँहरूले 5 महिनादेखि 4 महिनादेखि तलब अड्डाको अवस्था भयो। एक दुईजना सरहरू हामीसँग रुनु पनि भयो क्या। त्यही भएर हामीलाई त्यो मन पनि छोयो। त्यही भएर हामीले आन्दोलन गर्नै पर्छ, यो आन्दोलन बिना सम्भव हुँदैन है भनेर हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दा गर्दै हामीलाई प्रहरी हस्तक्षेप भयो। प्रहरी यो वर्दी लगाएर गुन्डा शैलीमा प्रहरी आउनुभयो। हामीलाई बाटोमा 4 ठाउँ रोक्दै 5 ठाउँ रोक्दै हाम्रो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई उहाँहरूले के भन्छ भने अवरोध गर्नुभयो भनौँ। त्यसपछि हामी त्यो अवरोधलाई तोड्दै अवरोधलाई प्रहरीलाई छिछोल्दै अगाडि गइयो। अगाडि गइसकेपछि हामी माडी गाउँपालिकाको भवनभित्र, भवनको अलिक प्राङ्गणमा पुग्दाखेरि त्यहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष भागिसकेको र कर्मचारीहरूको पनि एक दुईजना कर्मचारीहरू भागिसकेका र प्रशासनिक अधिकृत र एक दुईजना कर्मचारीहरू भित्र हुनुहुँदो रहेछ। त्यसपछि हामीले भित्रदेखि नारा, अब बाहिरबाट नारा जुलुस लगाइयो, भ्रष्ट अध्यक्ष राजीनामा दिए जस्ता कुराहरू यावत कुराहरू होइन। त्यही भएर हामीले त्यहाँ चाहिँ एउटा बृहत् ठुलो रूपमा विद्यार्थीहरू भाइ बहिनीहरूको सँगै 400 जना विद्यार्थीहरूलाई उतारेर त्यहाँ चाहिँ हामीले पुरा आफ्नो फोर्स लगाएर प्रहरीको गेट तोड्दै र प्रहरी गेट तोडेर भित्र गाउँपालिकाको भित्र गइयो। गाउँपालिकाभित्र गएर हामीले के भनेका थियौँ भने पुलिसलाई पनि के भनेका थियौँ भने गाउँपालिकाको अध्यक्ष भाग्नुको कारण के, गलत मान्छे भाग्छ कि असल मान्छे भाग्छ होइन र प्रश्न त्यहाँ आयो नि। भाग्नुको कारण के त? हामीले उहाँलाई गएर मार्ने, उहाँलाई जलाउने भन्ने होइन। हाम्रो यो स्वच्छ जेन्जी भएको कारणले हामीले त्यो गर्दैनौँ। सार्वजनिक सम्पत्तिलाई पनि नजलाउने, त्यहाँ एक किसिमको क्षति पनि हामीले गर्न दिएनौँ। विद्यार्थीहरूलाई त्यही कोचिङ थियो। त्यही भएर हामी त्यहाँ आन्दोलन भइरह्यो, आन्दोलन गरिरह्यौँ। त्यसपछि चाहिँ हाम्रो एउटा माडी गाउँपालिकाको 2 नम्बर वडा अध्यक्ष ललित घरती मगर सुदीपले मलाई के भन्नुभयो भने, पर्सनली मलाई के भन्नुभयो भनेपछि यस्तो यस्तो बाबु, अब हामीले गल्ती गरेकै छौँ, हामीले गल्ती गरेका छौँ, अहिले गाउँपालिकाको अध्यक्ष यहाँ नआउन सक्ने अलिक डर छ उहाँलाई, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यो आन्दोलनलाई रोकेर अब फर्किनुहोस्, हामी 2 दिनको म्याद दिएर हामीले चाहिँ तपाईँहरूलाई सबैलाई वार्तामा बोलाउँछौँ भन्ने कुरा आइसकेपछि हामी सबै विद्यार्थीहरूलाई त्यो हामीलाई विद्यार्थीले त्यो विद्यार्थीहरूलाई हामीले चाहिँ सम्झाएर यस्तो हुन्छ, अब फेरि हाम्रो आन्दोलन रोकेको होइन, यो हामी चाहिँ सम्झौतामा जाउँ न होइन भन्ने कुरा गऱ्यौँ। त्यसपछि 23 गते गऱ्यौँ, 24 गते अनि 25 गते बैठक बस्ने कुरा थियो। बैठक त्यहाँ चाहिँ सर्वपक्षीय र सर्वदलीय बैठकको आयोजना गर्नुहुन्छ भन्ने हेतुले हामी चाहिँ पर्खिरहेको थियौँ। र त्यस दिन 25 गते बिहान फेरि सुदीपजीले के भन्नुभयो भनेपछि आज हाम्रो कार्यपालिकाको बैठक बस्यो बाबु, हिजो पार्टीको बैठक बस्यो भन्ने कुरा भयो। त्यसपछि हामीले त्यो मान्ने भएन। हामीले किन भनेपछि सामाजिक सञ्जालदेखि लिएर विद्यार्थीहरूलाई लिएर हामीले के भनेका थियौँ भने राजनीति अरे आन्दोलन भनेको यो कतै यो कुनै सम्झौता, कुनै यो चिया गफमा भएको कुरा होइन। यहाँ उग्र छ मान्छे, उग्र छन् मान्छेले, चासो देखाइरहेछन्, अब केही गर्छ कि जेन्जीले, अब जेन्जीको भूमिका कस्तो रहला माडी गाउँपालिका भन्ने धेरै चासो जनचासो भएको कारणले हाम्रो नैतिकताले पनि हामीलाई त्यो हुन्छ 26 गते गरौँ न त भन्ने हामीले मानेनौँ, हाम्रो कमिटीले मानेन। त्यसपछि चाहिँ अब हुँदैन, जसले जिम्मा लिएको छ त्यसले नै यसको सजाय पाउनुपर्छ, यसले नै उत्तर दिनुपर्छ भन्नेज्यूले हामी चाहिँ फेरि 2 नम्बर वडा कार्यालयमा गयौँ। तपाईँले यस्तो यस्तो भन्नुभएको थियो, तपाईँले गाउँपालिका अध्यक्षलाई 25 गते एउटा उपस्थित गराउनुहुन्थ्यो, त्यहाँ छलफलको वातावरण तपाईँले मिलाउने भन्नुभएको थियो, तपाईँले किन सक्नु भएन भन्ने कुरा गऱ्यौँ। त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भनेपछि म कमजोर भएँ, मलाई गाउँपालिकाको अध्यक्षले टेर्नु भएन, होइन, मलाई चाहिँ झुक्काउनु भयो, म सोझो मानेर मलाई सोझो देखेर यिनीहरूले भनेको उनले भनेको यो पुस्ताले मान्छ भनेर त्यो दिनुभयो। अहिले चाहिँ के भन्छ अध्यक्ष चाहिँ फेरि त्यहाँदेखि भाग्नुभयो भन्ने कुरा आयो। त्यसपछि हामीले के गर्यौँ भनेपछि अब तपाईँले जिम्मा ल्याइसकेपछि साँच्चीकै तपाईँले असल नागरिक हो भने तपाईँको एउटा नैतिक दमको हिसाबले पनि आफ्नो वडा अध्यक्ष भएको हिसाबले पनि तपाईँले के गर्नुहुन्छ त अब भन्ने कुरा गरियो। म अरू सक्दैन, म तपाईँहरूलाई माफी माग्न चाहन्छु, हात जोडेरै माफी माग्न चाहन्छु, अब म राजीनामा दिन्छु भन्नुभयो। हामीलाई उहाँलाई राजीनामा दिनुपर्छ भन्ने हाम्रो दबाब पनि होइन, कुनै एउटा हुन्छ नि एउटा दिनैपर्छ भन्ने कुरा। हामीले के भनेपछि तपाईँले राजीनामा दिनु भएन भने ठिक छ, तर हामीले 2 नम्बर वडा कार्यालय फेरि तालाबन्दी गर्नुपर्ने हुन्छ। गाउँपालिका त हामीले अस्ति गरिसकेका छौँ र 2 नम्बर वडा पनि हामीले तालाबन्दी गर्नु पर्ने हामीलाई बाध्य हुनेछ। त्यो हामीलाई त्यस्तो सिर्जना नदिनुहोस्। भोलि बिहान वडामा पनि जनताको काम हुन्छ होइन। यदि यो साँच्चीकै हामीले वडा कार्यालय बन्द गऱ्यौँ भने 8-10 दिन काम बन्द भयो भने फेरि जनतालाई दुःख पर्ने काम हुन्छ। त्यही भएर सक्नुहुन्छ भने तपाईँ राजीनामा दिनुहोस् भनेर त्यहाँ चाहिँ सबै सर्वदलीय मान्छेहरू भेला भएर चाहिँ उहाँले राजीनामा दिनुभयो होइन। दिनु भइसकेपछि अब दिनुभयो, दिनु भइसकेपछि उहाँले राजीनामा दिनुभयो। अर्को दिन चाहिँ के भन्छ माडी सरकारले माडी यो कार्यपालिकाले हामीलाई चिठी पठायो। चिठी पठाएर के भनेपछि यस्तो यस्तो छ, भोलि चाहिँ हामी तपाईँहरू सम्झौता आउनुहोस् न त भन्ने कुरा भयो। हामी सम्झौता नजाने कुरा थियो कि खासमा होइन। उनीहरूले हामीलाई अटिरी गर्छन् भने हामी त उनीहरूभन्दा झन् बलियो मान्छे छौँ, अहिले हाम्रो युवा छ हामीसँग होइन, त्यही भएर चाहिँ हामी नजाने भन्ने कुरा थियो। त्यही भएर चाहिँ यसो सबै कुरा फेरि साँझ समीक्षा गर्दाखेरि साथीहरूले पनि के भन्नुभयो भने लास्टमा सम्झौता नै हो विकल्प होइन, आन्दोलनको सम्झौता, आन्दोलन गर्दा सम्झौता गर्नै पर्छ भन्ने कुरा भयो। त्यही भएर 10 वर्ष जनयुद्धमा पनि सम्झौतै भयो भनेपछि सम्झौता नै गरेर त्यसको हल केही निस्किन्छ भने हामी सम्झौतामा जाने, छलफलमा गर्ने भनेर त्यहाँ चाहिँ गाउँपालिकाको प्राङ्गणमा ठुलो एउटा सर्वपक्षीय र सर्वदलीय भेला भयो। त्यहाँ चाहिँ भेला भइसकेपछि उहाँले यो 36 लाखको पारेको छ जुन यो नेकपा माडी नेकपा गाउँ कमिटीको केन्द्रीय सदस्य श्री सन्दीप ओलीकोसँग उहाँको थियो कि टकराव पहिल्यैदेखि। त्यही भएर चाहिँ उहाँले के भन्नुभयो भनेपछि यस्तो यस्तो हो, हामीले चिया गफमा मेरो सहकर्मी भएको कारणले हामीसँगै जनयुद्ध लडेको कारणले मैले चाहिँ त्यो कुरा खोलेको हो होइन। हामीलाई चाहिँ 36 लाखमा 3,60,000 मलाई बुझाइदिएकै हुन्, मैले उहाँहरूसँग भनेकै हो र त्यो मैले भनेकै हो। तर त्यो यति पर्सेन्ट यो भन्दा पनि त्यो वास्तविकता कुरा नभई त्यो चाहिँ मैले भने साथीको नाताले भने यस्तो हुँदो रहेछ है, मैले त्यतिकै चुनाव लडेछु, यति खर्च हुँदो रहेछ भन्ने कुराले उहाँले स्वीकारिसकेपछि मैले गल्ती गरेको हुँ, म माफी चाहन्छु भन्नुभयो। त्यसपछि चाहिँ यो 36 लाखको कुरामा उहाँले स्वीकार्नुभयो र त्यसपछि हाम्रो अरू मागहरू के भए, हामीले के सफल पार्यौँ भनेपछि माडीमा एक महिनाको अन्तरालमा हाम्रो यो घरती गाउँ बजारमा एउटा बसपार्क, घरती गाउँ बजारमा एउटा बसपार्क लिने कुरा थियो। बसपार्कको लागि 80देखि 90 लाखको बजेट छुट्याएर उहाँहरूले एउटा त्यत्तिकै स्थान चयन नगर्न सकेर लापरवाहीको कारणले उहाँहरूले चाहिँ हामीलाई उहाँ घरती गाउँमा चाहिँ एउटा बसपार्कको निर्माण गर्नुभयो क्या। निर्माण गरिसकेपछि लास्टमा त्यो न बसपार्क भयो न त कुनै संरचना नबन्ने अवस्था देख्यो कि त्यहाँ होइन। त्यो लापरवाही कारणले, व्यवस्थाको कारणले त्यहाँ चाहिँ त्यो अब फ्रिजभन्दा पनि त्यो अब बजेटको दुरुपयोग भयो भनौँ न त्यो कुरा भइसक्यो। हामीले के कुरा गर्यौँ भनेपछि त्यस्तो हो भने त्यहाँ हामीले हाट बजार लगाउन सक्छौँ, त्यो ठाउँलाई त प्रयोग गर्नु पर्यो नि, त्यत्तिकै छाडेर भएन भनेर चाहिँ त्यहाँ हामीले 8 लाख रुपियाँ बजेट छुट्याउन लगाएर त्यहाँ हाम्रो अब तत्कालै अब आज भोलिदेखि सुरुवात त्यहाँ हाट बजार लगाउने, एउटा कृषि र कृषकलाई धेरै सहयोग होस् भनेर त्यहाँ चाहिँ हामीले हाट बजार लगाउने, प्रत्येक शनिबार हुन्छ या महिनाको 15 दिन हुन्छ, कहिले चाहिँ हाट बजार लगाउने भन्ने कुरा त्यो पनि भयो। अनि अर्को कुरा के हो भनेपछि तपाईँको यो वैदेशिक रोजगारमा जाने युवाहरू हुनुहुन्छ, त्यहाँ युवाहरूलाई चाहिँ हाम्रो ओडाले के गरिरहेको छ, ओडा योजनामा एउटा सिफारिस आइन रहेछ कि अङ्ग्रेजी प्रमाणित गर्ने, उहाँहरूले चाहिँ 5000 एउटा पेपरको एउटा साइनको 5000 लिइराख्नु भएको छ। त्यहाँदेखि पनि गुनासो आयो युवाहरूको गुनासो आइसकेपछि हामीलाई चाहिँ त्यसलाई चाहिँ हजारमा झारौँ न त, त्यसलाई हजारमा झारिहालौँ भन्ने कुरा भयो। अर्को कुरा के छ भनेपछि पर एउटा खेत खोला भन्ने ठाउँ छ घरत्यहाँको 2 नम्बरको पर, त्यहाँ चाहिँ एउटा के यो तरकारी सङ्कलन केन्द्र बनाउने कुरा थियो कि सुरुमा, त्यहाँ चाहिँ न तरकारी आयो न कृषक आयो, किनभने ठाउँ उपयुक्त भएन। त्यहाँ चाहिँ अहिले तपाईँको हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हुन्छ नि काले झार उम्रेर होइन, एउटा जीर्ण, पुरा जीर्ण भइसकेको छ। त्यसलाई पनि तुरुन्तको तुरुन्त तपाईँहरूले गर्न सक्नु भएन भने फेरि हामीले आन्दोलनमा आउँछौँ भन्ने कुरा गरिसकेपछि अर्को दिनदेखि नै त्यहाँ अहिले चाहिँ सुन्तला ग्रेडिङ गर्ने जस्ता होइन, एउटा कुनै पनि जनताले चाहिँ उपयोग गर्ने ठाउँ वातावरण हामीले मिलाएका छौँ। अनि बजारमा के हो भनेपछि बजारमा छत्ता छुल्ल गाडी होइन, बजार सानो छ त्यही पनि त्यहाँ आवत जावत गर्ने गाडी त्यही बजारमा पार्क गरेको छ, त्यही कुनै पनि त छैन कि व्यवस्थित छैन बजार। त्यही भएर चाहिँ त्यो बजारलाई अब के गर्ने भनेपछि एउटा वैकल्पिक बसपार्क बनाउन त होइन, बजारभन्दा अलिक साइडमा हुन्छ कि कतै हुन्छ, वैकल्पिक बसपार्क बनाउन त भनिसकेपछि उहाँहरूले चाहिँ बसपार्क बजार यो काउन्टरहरू सब हटाएर बजारलाई चाहिँ तल अलिकति बजारभन्दा साइडमा त्यहाँ चाहिँ उहाँहरूले वैकल्पिक बसपार्क पनि बनाउनु भएको छ। अनि अर्को कुरा यो हाइवेभन्दा गाउँठाउँमा एउटा सञ्जाल हुन्छ नि, गाउँठाउँमा जाने बाटोहरू सञ्जालहरू, उहाँ चाहिँ बर्सातको समय पुरा चिरा परेका होइन, पुरा हिलो त्यो के व्यवस्था अब केही थाहै छैन नि होइन। त्यही भएर चाहिँ उहाँहरूलाई मैले के भने भनेपछि उहाँ चाहिँ तपाईँहरू चाहिँ अब यो बाटो बनाउन सक्नु भएन भने यहाँ बजार मान्छे कसरी आउँछ? बजारमा एउटा एम्बुलेन्स जाने ठाउँ भएन भने त्यहाँका सुत्केरी आमाहरू भोलि बिहान साँच्चीकै मरिदिए भने भोलि बिहान जिम्मेवारी गाउँपालिकाले लिने कि कसले लिने त जिम्मेवारी भनेपछि त्यस्तै पेलिसकेपछि त्यहाँहरूले पनि तत्कालै दुईवटा डोजर भाडामा लिएर उहाँहरूले पुरा गाउँ गाउँमा एउटा बाटोलाई व्यवस्थित गर्दै हुनुहुन्छ। अर्को कुरो तल छ, तल एउटा खेल मैदानको कुरो छ। खेल मैदानमा के हो भनेपछि त्यहाँ 35-40 लाख रुपियाँ लगानी लगाएर त्यो खेल मैदानमा तपाईँले यस्तो रहेछ कि खासमा कस्तो रहेछ भनेपछि त्यहाँका एक दुईजना पहिलाका पूर्व वडा अध्यक्ष भरत घरती बुर्तान भन्ने हुनुहुन्छ, हाम्रो माओवादी साथीको हुनुहुन्छ। उहाँले चाहिँ उहाँको जिम्मेवारी र उहाँको एक दुईजना साथीहरूको एउटा कमिटी बनाएर त्यो बनाएर उहाँले चाहिँ त्यहाँ अब खन्ने भन्नुभएको छ कि त्यो खोलामा, त्यही पनि एउटा खोलामा त्यति सानो त्यहाँ चाहिँ रङ्गशाला बनाउने त्यस्तो के बाटो खाने, कहाँ चाहिँ बाटो खन्न लगाएर अलिक खने कोदालो जस्तो गरेर त्यहाँबाट लाभ लिने, व्यक्तिगत लाभ लिने भन्ने कुरा छ सर। त्यसपछि हामी के गर्यौँ भने चाहिँ त्यो पनि एकजना हाम्रो एउटा बहिरो बाजे हुनुहुँदैछ, बिचरा बुढा बाजे, त्यहाँलाई चाहिँ तपाईँको छोरीको नाममा जग्गा पास गरिदिन्छौँ भनेर उहाँलाई चाहिँ मालपोत लगेर ल्याप्चानलाई लगाउनु भएछ होइन। भइसकेपछि आफ्नो छोरीहरू अलिकति चलाक भएर चाहिँ त्यहाँ पुरै 4-5 वर्षको अब मुद्दा खेपेर चाहिँ लास्टमा उहाँहरूले त्यो जग्गा पाउनु भएको छ। अब बचेको छ अलिकति यताको त्यो अलिकति त्यो थोरै अलिकति हुन्छ नि केही अंश बचेको छ, त्योलाई के गर्ने त अब होइन, त्यो त सरकारीकै होला, त्यसलाई के गर्ने भन्दाखेरि अब त्यसलाई के गर्ने भन्दाखेरि अब केही नगर्ने, त्यसलाई चाहिँ जुन जग्गा धनीको जग्गा थियो त्यसलाई फिर्ता दिने, उसले बाली लगाउला, उसले केही न केही उपयोग गर्ला भन्ने हिसाबले चाहिँ ऊ त्यो खेल मैदानलाई पनि अब त्यहाँ जग्गा धनीलाई दिने र अब माडी गाउँपालिकामा एउटा खेल मैदानको आवश्यक परेकोले अब भोलि बिहान रनिङ सिटहरू हुन्छन्, तिनीहरू हुन्छन्, त्यसको लागि कसरी गर्ने भनेर त्यसको पनि पहल गरिरहेछ गाउँपालिकाले होइन। तत्काल मोटामोटी यही छ। अब अर्को हुनुपर्ने कुरा हाम्रा मागहरूमा हाम्रो जो 8 बुँदे बुँदामा भएका अरू मागमा के छन् भनेपछि एउटा तपाईँको यस्तो छ कि अब शैक्षिक सामग्री खरिद गरेको रहेछ गाउँपालिकाले। खै शैक्षिक सामग्री खरिद गर्दाखेरि त्यहाँ 38 लाखको बिल के भन्छ अरे बिल छुट्टाएको रहेछ क्या। अनि तपाईँको एउटा क्यासिनो हुन्छ नि सर, यो क्यासिनो भन्ने, त्यसलाई बजार मूल्य बुझ्दाखेरि हामीले यसो यताउता बजारमा बुझ्यौँ, त्यसलाई चाहिँ होलसेलमा किन्दा 2500मा आउने अनि फुटकरमा किन्दा 2700मा आउने जस्तो देखियो। उहाँ उनीहरूले के लेखा के गरेका छन् भनेपछि 4750को बिल हालिदिएका छन् क्या। त्यो बिल फेरि कहाँदेखि आयो? भ्याट बिलसहित भित्र गाउँपालिका अफिसदेखि आयो क्या। किनभने भित्र अफिसका मान्छेहरू रुष्ट रहेछन् क्या, होइन? यति अनियमितता भएको छन्। एक दुईजना हाम्रा साथीहरू पनि भित्र केही काम गर्नुहुन्छ होइन, त्यहाँले त्यो गरिसकेपछि त्यहाँबाट हामीले एउटा प्लस पोइन्ट भयो, त्यहाँ चाहिँ हामीले प्रमाणसहित अगाडि गइयो होइन। गइसकेपछि उहाँहरूलाई हामीले के भनेको छ भने हामीलाई दयामाया थाहा छैन, हामीलाई दयामाया थाहा छैन, यदि तपाईँहरूले त्यो 36 लाखको पुरै विवरण हामीलाई सार्वजनिक गर्नु सक्नु भएन भने कर्मचारी हुन्छ या जनप्रतिनिधि हुन्छ, उसलाई चाहिँ हामीले कारवाही गर्दैनौँ, जेनजीले कारवाही गर्दैन, जनताले कारवाही गर्छ। र जनतालाई दबाउन खोजियो भने, जनताको आवाजलाई थिच्न सकियो भने, लात्तीले कुचिन लायो भने त्यहाँ हामी जेनजी आएर लड्नेछौँ भन्ने हाम्रो बाचा छ। र यो यही 27 गते बैठक बोलाउनु भयो, बैठकको एउटा सेड्युल बनाएको थियौँ हामीले त्यो छानबिन समितिले। त्यसपछि चाहिँ उहाँहरूले के गर्नुभयो भनेपछि बैठक अझै बोलाउनु भएको छैन।
अहिलेलाई मोटामोटी धेरै कुराहरू त परिवर्तन भइसकेका रहेछन्, करिब करिब यहाँहरूका मागहरू केही पुरा भएको छन् र यो भ्रष्टाचारका कुराहरू थिए। अब कुनै तपाईँका पूर्वाधारहरूमा जस्तो त्यहाँका वडाहरूमा के के नपुगेका जस्तो लाग्छ, यहाँको दृष्टिकोणले के पुगेका छैन र के बनाउन जस्तो लाग्छ?
एउटा कुरा चाहिँ हाम्रो माडीमा हेर्दाखेरि के छ सर भनेपछि एउटा राम्रो खेलकुद मैदानको आवश्यक छ होइन, एउटा राम्रो खेलकुद मैदानको आवश्यक छ। र चाहिँ एउटा त्यहाँ बस पार्कको एउटा स्थायी बस पार्क भनौँ न, एउटा बस पार्कको ठुलो आवश्यक, जो सबभन्दा ठुलो आवश्यक त्यो छ। र अर्को कुरा घरती गाउँमा अलिकति पश्चिम बेल्टको सदरमुकाम भएको जस्तो हिसाबले पनि र अहिले अलिकति होटेल व्यवसायहरू पनि धेरै मौलाएको हिसाबले त्यहाँ चाहिँ एउटा खानेपानीको पुरा चरम तपाईँको के कुरा हुन्छ भनेपछि त्यहाँ अब होटेल हो होइन, होटेलमा खपत धेरै हुन्छ पानी, त्यहाँ चाहिँ पानीको तपाईँको शनिबार आउँछ होइन, शुक्रबार आउँदैन, कहिले 10 बजी छोडिदिन्छ, कहिले राति 12 बजी छोडिदिन्छ होइन। त्यसको त्यो पुरा के सिस्टमै छैन त्यहाँ होइन। त्यही माथि के गरिरहेको छन् भनेपछि त्यहाँको खानेपानी उपभोक्ता समितिले के गरिरहेको छ भनेपछि प्रत्येक घरबाट 7,500 रुपियाँ उठाएको छ होइन। त्यो उठाइसकेपछि त्यो भोलि बिहान त्यहाँ चाहिँ खानेपानीको के हो त समस्या, मूल समस्या के हो त्यसको बारे हामीले एकदम बुझ्न खोजिरहेछौँ। र त्यो जुन छ यो खानेपानी उपभोक्ता समिति छ त्यसलाई चाहिँ पुरै पूर्ण रूपमा खारेज गरी अब नयाँ नयाँ एउटा कार्य समिति बनाएर र नयाँ कार्य समितिको जिम्मेवारी के भनेर हामीले पुरै म्यान्डेट उठाएर यतिसम्म यति गर्ने, यति टाइममा यति छोड्नुपर्ने, नछोडेमा समस्या के छ त्यो बताउने, बरु हामी समाधान गर्छौँ नि होइन, त्यो गर्ने, नत्र लापरवाही नगर्ने, यो मनमर्जी नगर्ने, पैसा उठाएको छ, म यो युनिटको प्रतिनिधिको पैसा उठाएको छ, त्यो पैसा कहाँ जान्छ त्यसको के भन्छ हिसाब किताब सार्वजनिक गर्ने। र हामीलाई चाहिँ त्यो खानेपानी पनि एकदम आवश्यकता छ अहिले तत्काल माडीमा।
कृषिको क्षेत्रमा के छ? त्यहाँको उत्पादित वस्तुहरू त्यतातिर अलि बजार पनि नजिकै भए हुनाले सहजै खपत हुन्छ कि हुन्न कि के छ गुनासो कृषिका क्षेत्रमा?
कृषिको क्षेत्रमा हेर्नुहुन्छ भने कृषकहरू माडीमा एकदम पीडित छन् सर। किन पीडित छन् भनेपछि एक कुरा त गाउँ गाउँमा रोड छ, रोडको व्यवस्था पनि छैन, त्यो एउटा नर्मल एउटा ट्रक जाने, नर्मल एउटा पिकअप जाने, त्यो बाटो पुरै अवरोध छ क्या, कति ठाउँमा घुम्ती नबन्ने छ। कृषकहरूले एकदम राम्रो उत्पादन गर्नुभएको छ, एकदम राम्रो उत्पादन, धेरै राम्रो छ कृषकको। तर त्यहाँ भोलि बिहान अब यो के भन्छ अरे यो प्राकृतिक प्रकोपले गर्दा त्यहाँ कतिपय ठाउँहरूमा अब बाली तहस नहस हुने अवस्था छ। त्यसको भरपाई कसले गरिदिने होइन, गाउँपालिकाले गर्ने कि होइन, कसरी हुन्छ? त्यसलाई चाहिँ कृषकहरूको त्यो पीडालाई कसले बुझिदिने? नर्मली अब तपाईँको हेर्नुहुन्छ भने अब घरती गाउँमा माडीमै भनौँ न एउटा कृषकको बजार मूल्य भएन कि बजारीकरण राम्रो गर्न सकेन। कृषकले त आफै बजारीकरण गर्न सक्दैन नि, त्यसको भूमिका के हुन्छ भनेपछि उसले त गाउँपालिकाकोबाट उसको गाउँपालिकाले नै गर्ने हो नि बजारीकरणको मूल्य, बजारको कति मूल्यलाई कति सम्पेदा ठिक हुन्छ, एउटा कुलिङ सिस्टम बनाउने, गाउँ गाउँमा एउटा कोल्ड स्टोर बनाउने, त्यो भयो भने भोलि बिहान त्यत्तिकै सडेर जाँदैन नि। त्यही भएर चाहिँ हामीले कृषिलाई पनि एकदम फोकस, कृषिलाई चाहिँ र कृषकहरूलाई पनि हामीले एकदम अस्ति भर्खरै भयो हाम्रो कृषकहरूसँग र कृषि विज्ञहरूसँग हामीले चाहिँ यहीँ लेखराज न्यौपानेलाई हामीले रूपन्देहीबाट बोलाएर उहाँ चाहिँ कृषि विज्ञ र उहाँका कृषकहरूलाई चाहिँ विज्ञ कृषकहरूलाई चाहिँ हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम बनाएर अब कसरी गर्न सकिन्छ, अनि एउटा नर्सरी पनि गाउँपालिकाले नै नर्सरी बनाएर त्यहाँ बेर्नाहरू बेच्ने, अलि सुपथ मूल्यमा बेच्ने होइन, त्यसरी चाहिँ एउटा कृषिलाई पनि अलिकति अगाडि नै लगेर जाने भन्ने कुरा हाम्रो तत्काल सबहरूसँग मिलेर सबै व्यवसायहरूसँग र कृषकहरूसँग मिलेर त्यो पनि अगाडि काम बढ्दैछ।
अब विकासको पर्यटनका रूपमा पनि माडी अलिकति अगाडि नै जस्तो लाग्छ। अलिकति घोर्नेटी अस्पतालको कुराहरू पनि थियो होइन, त्यो पनि त्यतै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। स्वास्थ्यका क्षेत्रमा र पर्यटनका क्षेत्रमा केही कमी कमजोरीहरू छन् जस्तो लाग्छ मलाई। त्यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले अहिले?
यस्तो छ, अब पहिले चाहिँ यो जुन यो जनयुद्ध भन्छन् होइन, यिनीहरूले चाहिँ के गरेछन् भने पहिला चाहिँ यो घोर्नेटीलाई चाहिँ नमुना हस्पिटल बनाउने होइन, त्यहाँ चाहिँ साँच्चीकै एमडीहरू एमबिबिएसहरू डाक्टर राख्ने भन्ने को कारणले त्यहाँ चाहिँ हाम्रा जनताहरूलाई, हाम्रा आमा बुवाहरूलाई त्यो तपाईँको यो घर पेदी खोलाबाट उहाँ घोर्नेटीसम्म ढुङ्गा बोकाएको छ, इतिहास छ। त्यसलाई चाहिँ कि मान्छेहरूले अहिले के गरिदियो भने त्यहाँ एउटा तपाईँको त्यो हस्पिटल थियो है, यहाँ हस्पिटल रहेछ भन्ने मात्रै नाम मात्रै छ। र हामीले के गर्न खोजिरहेछौँ भनेपछि त्यो हस्पिटललाई हामीले के गर्न खोजिरहेछौँ भने यो रोल्पाको मात्रै नभएर, यो माडीको मात्रै नभएर त्यो घोर्नेटीको नमुना हस्पिटल छ नि, उसले उहाँको चाहिँ त्यो हस्पिटलमा यता नाउली, यता जिनाबाङ होइन, एउटा सुखावडार, त्यताका जनतालाई पनि धेरै सहयोग पुग्छ क्या त्यो हस्पिटलले। त्यहाँ त्यो हस्पिटललाई हामीले अब कसरी हुन्छ, यो प्रदेश या सङ्घीयबाट तल बजेट लिएर हुन्छ या गाउँपालिका केही अनुदानबाट केही हुन्छ भने त्यो हस्पिटललाई चाहिँ अलिकति धेरै नभए पनि एउटा नर्मल्ली गाउँमा एउटा हेल्थ असिस्टेन्ट जस्तो एचए जस्तो राख्न पाएपछि झन् राम्रो होइन, एउटा स्टाफ नर्सहरू दुई चारवटा राखेर त्यहाँ चाहिँ सुत्केरी महिलाहरूलाई चाहिँ त्यहीँ काम होस् उनीहरूको होइन भन्ने कुराले चाहिँ त्यहाँ हाम्रो अस्ति नै भर्खरै यो जिल्ला स्वास्थ्य कार्यालयसँग पनि कुरा गऱ्यौँ हामीले। त्यसपछि चाहिँ यो के भन्छ भने सिडिओ कार्यालयहरूसँग पनि हामीले त्यो कुरा गरिरहेका छौँ। त्यही भएर चाहिँ अब उहाँहरूले पनि के सकारात्मक प्रतिक्रिया दिनुभएको छ, यस्तो हो, अब हामीले अलिकति गर्न नसकेकै हो है, अलिक धेरै केही समस्याले गर्दा यस्तो छ कि समस्याले गर्दा भनेपछि समस्या उनीहरूले आफै उत्पन्न गरेका समस्या हुन् तिनीहरू होइन, हामीले काम गर्नलाई पछि हटेका होइन, हुन्छ नि, हुन्छ भन्ने अब म बाँचिरहेको छु के र होइन, मलाई म उपचार भयो भने म उहाँ के भन्छ ट्रामामा गइहाल्छु, अब अरू जनतालाई त के छ र, अनि उनीहरू सिटामल खाएर बस्छन् भन्ने जस्तो यो मानसिकताले त्यहाँ चाहिँ हामीले त्यो मानसिकताको भएको कारणले त्यहाँ चाहिँ हामीले एउटा हेल्थ असिस्टेन्ट जस्तो नर्मल्ली होइन, त्यसरी अब एमबिबिएसमा नराख्न सकेला तैपनि तत्काललाई हाम्रो पहुँचबाट कसरी हुन्छ गाउँपालिकाको एउटा थोरै त्योबाट बजेटबाट चाहिँ त्यहाँ चाहिँ एउटा एचए राखेर त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यो भने भोलि बिहान हाम्रो साँच्चीकै ऐतिहासिक ठाउँ पनि हो, एउटा पर्यटनीय ठाउँ, पर्यटकीय ठाउँ, अनि त्यसको उतापट्टि ठ्याक्कै बाङ्गेताल भन्ने ठाउँ छ, त्यहाँ पनि राम्रो एउटा पर्यटकीय क्षेत्र बोकेको ठाउँ, त्यसलाई पनि हामीले सकारात्मक रूपमा हेरिरहेछौँ सर।
पक्कै पनि यी कुराहरू त धेरै कुराहरू अब बनेका छैनन् र बन्न पनि टाइम लाग्ला धेरै कुराहरू। अब सरकार चेन्ज हुन्छ, स्थानीय सरकार पनि 17-18 महिना बाँकी छ र अब सङ्घको चुनाव पनि हुने भन्ने छ, धेरै कुराहरू छन्। अब यहाँहरूको नजरमा तपाईँहरूले युवालाई के आह्वान गर्नुहुन्छ? अब कस्ता व्यक्ति छान्ने अथवा गाउँपालिका कस्तो बनाउने त कस्तालाई भोट दिने भन्ने बारेमा के छ यहाँको आह्वान युवाहरूलाई?
युवाहरूलाई साँच्चीकै राम्रो प्रश्न गर्नुभयो। युवाहरूलाई चाहिँ हामीले के सुझाव दिइरहेछौँ भनेपछि हाम्रो यो माडी गाउँपालिकाको सेक्टरमा हेर्नुहुन्छ या ओभरअल रोल्पा जिल्लाको सेक्टरमा हेर्दाखेरि चाहिँ अहिले हाम्रो देशमा कस्तो भयो भने यो वैदेशिक रोजगारको मोह चढाएको छ।
कतिपय युवाहरू साँच्चीकै आर्थिक अवस्था कमजोर भएर जानुहुन्छ, उहाँलाई हाम्रो पीडा छ होइन। यो 2-4 लाख खर्च गरेर खाडी मुलुकमा जानुहुन्छ होइन, खाडी मुलुक गएर आफ्नो परिवारलाई धान ताक्नु भएको छ। तर समस्या कहाँनिर आइपुग्यो भनेपछि 40 लाख रुपियाँ खर्च गरेर युरोप जान पल्टिने होइन, 20 लाख खर्च गरेर तपाईँका हुन्छ नि यो अहिले युरोपको त्यो नसा चढाएको छ कि मान्छेलाई, त्यहाँ गएर साँच्चीकै फल फल्छ कि टिपेर ल्याउने हो कि भन्ने जस्तो मानसिकता। अनि 12 पास गर्ने बित्तिकै जापान जाने, 12 पास गर्ने बित्तिकै कोरियन ल्याङ्ग्वेज पढ्ने, जर्मन जाने, अझ अलिकति गाउँका अलिकति हुने खाने मान्छेहरू, अलिक 8-10 लाख ब्याङ्क ब्यालेन्स भएका मान्छेहरू त झन् तल्लोबाट अमेरिकै गइदिने, त्यो समस्या छ क्या युवाको मेन गरी। र अर्को हामीले गाउँमा बसेका युवाहरूलाई के भन्छौँ भने सबभन्दा पहिला त मैले के भन्छु भनेपछि अब उठ्नुपर्छ, सबभन्दा पहिला अब उठ्नुपर्छ। तपाईँहरूले आफ्नो पार्टी, आफ्नो यो कुना के भन्छ अरे यो कुरा पहिल्यैको यो 2052-50 सालका आमा बुवाको कुरा सुनेर त्यही पार्टीलाई भोट हाल्नुभयो भने रोल्पा अझ खस्किन्छ। खबरदारी गर्न सक्नु भएन भने, एउटा बोल्न सक्नु भएन भने, त्यही भएर उहाँहरूलाई हाम्रो तत्काल हाम्रो अस्ति नै एउटा घरती गाउँमा मैले थोरै 60-70 जनाको युवाहरूलाई गाउँ गाउँबाट टोल टोलबाट युवाहरूलाई मैले के कोचिङ गरेको छु भनेपछि अब साँच्चीकै रोल्पामा, अब साँच्चीकै माडीमा, अब साँच्चीकै परिवर्तनमा सबै गाउँपालिकामा साँच्चीकै एउटा राम्रो मान्छे चुन्ने हो भने तपाईँ हामी 8-10 जना गाउँदेखि 5 जना 1 जना भए पनि तपाईँले एउटा आवाज उठाउनुहोस्, राम्रो आवाज उठाउनुहोस्। यो भएन, यो पुरानो उही 64 सालदेखि उही अनुहार हेर्ने हो होइन। गाउँपालिकाका मान्छेहरू पनि तपाईँको एकचोटि वडा त्यही भएको छ, गाउँपालिका अध्यक्ष फेरि त्यही भएको छ, दोहोरिरहेछन् नि। त्यही भएर चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ व्यक्तिलाई चाहिँ हामीले यो जुन यो राजनीतिक दलका व्यक्तिहरू छन् यिनीहरूलाई चाहिँ हामीले कसरी र के गरेर हुन्छ, धम्काएर हुन्छ, किनभने कतिपय कुराहरूमा धम्काउन दबाब पनि आवश्यक छ क्या होइन। कतिपय मान्छेहरू यो हेर्नु न, यो 2 गिलासको रक्सीले मान्छे बिक्दिने होइन। मेरो गाउँमा कता के कुरा आउनुहुन्छ, 500ले मान्छेले भोट बेचिरहेछन् कि होइन। त्यो मानसिकता अलि युवामा छैन होला, तर खासमा एउटा मास त, एउटा भोट हाल्ने मास त यो 50देखि माथि उमेर समूह त हो नि, खासमा मेजोरिटी भोट आउने भनेको त्यही हो। त्यही भएर चाहिँ युवाहरूलाई मैले के भनेको छु भने अब तपाईँहरू पार्टी र परिवारभन्दा अलिकति थोरै एक स्टेप माथि आएर तपाईँहरूले चाहिँ थोरै अलिकति देशको चिन्ता गर्न आवश्यक छ। यहाँ देश भोलि बिहान हाम्रो देश हामी नेपाली हौँ भन्छौँ, तर भोलि बिहान नेपाली रहेन भने हामी कसले के आधारमा नेपाली भन्ने? हाम्रो माटोलाई हामीले माया गर्ने ठाउँमा, हामीले माटोलाई आफ्नो आफ्नो अपनत्व दिने ठाउँमा भोलि बिहान नेपाली रहेन भने हामी भोलि बिहान साँच्चीकै नेपाली हुन सक्दैनौँ भन्ने एउटा राम्रो सन्देश दिएको छु। र युवाहरूले पनि अहिले चाहिँ अब थोरै भए पनि अलिकति युवाहरूमा अलिकति सचेतना कार्यक्रम जस्तो जनाउने र अब यो 2 महिनाको अन्तरालमा हामी घरै नबसेर हुन्छ या कसरी हुन्छ होइन, ढिँडो खाएर अब आमाहरूको रोटी खाएर गाउँ गाउँ डुलेर युवा प्लस आमा बुवाहरूलाई दिदीबहिनीहरूलाई चाहिँ हामीले यो सन्देश सभा जस्तो एउटा होइन हुन्छ नि जुन राम्रो मेसेज दिने, कसरी उनलाई इन्फ्लुएन्स पार्न सकिन्छ भन्ने कुराले चाहिँ हाम्रो कमिटी र जिल्ला कमिटी पनि अब सोचिराख्छ, गएर अब जिल्ला कमिटी गठन गर्ने कुरा छ। त्यसपछि चाहिँ हामीले त्यो युवाहरूलाई पनि एउटा नयाँ ढङ्गबाट नयाँ सेराबाट सोच्नुपर्ने आवश्यक हुनुपर्छ र सोच्नै पर्छ भन्ने कुरा हामीले त्यो उहाँहरूलाई विश्वास दिलाउनै पर्छ र उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने हामीलाई आशा
अहिले घरती गाउँ क्षेत्र जे होस् चारैतिरबाट गाडीहरू आउने अथवा जीवहरू आउनेको लस्को लाग्छ। जस्तो मैले थोरै के सोध्छु भने अब बिस्तारै होला, एकै टाइममा गाडीहरू बढी चलिरहेछन्, त्यो कारणले दुर्घटना निम्त्या छ। 7 बजे छोडिहाल्ने, 8 बजे छोडिहाल्ने, दिउँसो फेरि बाटो नै खाली हुने सम्भावना छ क्या। यो केही यातायात व्यवस्थापन समितिहरूलाई पनि केही बुझ्नु भएको छ यो के बरु 2-3 घन्टाको पछि अर्को गाडी छोड्ने, एकै लाइनमा एकै टाइममा धेरै समितिका गाडी गुड्न थालेका छन्, यो बारेमा के छ, के जानकारी गराउनु भएको छ?
छ। जानकारी गराएका छौँ हामीले। यो जलजला यो बस समिति छ अनि राप्ती बस समिति छ। उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भने अब लोभ र लालचले नै देश बिग्रेको हो साथीहरू। अब हामीले के गर्नुपर्छ भनेपछि यो गाडी व्यवस्थापनलाई चाहिँ के गर्नुपर्ने भयो भनेपछि तपाईँहरूले टाइम टु टाइम सिस्टम बनाउनु पर्यो। जस्तै खरिबोटदेखि गाडी 9 बजे हिँड्छ र तल दुई खोलदेखि गाडी 8 बजे हिँड्छ, तर चाहिँ तिनीहरूको सबै गाडीहरू उड्ने होइनन्, गाडी बाटो अप्ठ्यारो छ, त्यो भेटिहाल्छ कि होइन। कोही अलिकति ड्राइभरहरू उच्छृङ्खल हुन्छन्, ड्राइभर अलिकति स्पिड चलाउने बानी हुन्छ, त्यसलाई चाहिँ उहाँबाट प्रत्येक चेकपोस्ट कहाँ कहाँ छ, यो सायद खरिबोटदेखि लिएर अनि ओबाङ अनि त्यसपछि घरती गाउँ त्यहाँ छ। त्यहाँ चाहिँ हामीले के भनिरहेको थियो, अब अरू ठाउँ ट्राफिक छैन, तर घरती गाउँमा आइसकेपछि प्रत्येक गाडीलाई जति छिटो आओस्, त्यो अब समस्या छ उसको, अब केही हुन्छ नि एउटा बिरामीहरूको समस्या, कोहीको कसैको समस्या, केही समस्या छ भने त्यो अलिक अलिक फरक तरिकाले हेरौँला। तर चाहिँ घरती गाउँ ट्राफिकले के गर्नु पर्यो भनेपछि एउटा गाडीलाई 30 मिनट होल्ड गर्ने, 30 मिनट होल्ड गर्ने र त्यो 30 मिनट होल्ड गरेको गाडीलाई कहाँ राख्ने त भन्दाखेरि तल बस पार्कमा राख्ने। त्यही हामीले अहिले वैकल्पिक बस पार्क सोचेका छौँ, त्यही बस पार्कमा राख्ने भन्ने छ। र पहिला पनि हामीले चाल्यो यो पहिला चालिसकेपछि पहिलोको हाम्रो प्रहरी निरीक्षकले शङ्कर भण्डारीज्यूसँग हाम्रो राम्रो अन्तर्क्रिया भएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ अलिकति त्यो छ सर, अलिकति हामीलाई कस्तो छ भनेपछि यो व्यवसायहरूबाट यसै हुँदैन सर, अब बरु हामी बिस्तारै चलाउँछौँ, यस्तो गर्छौँ भन्ने जस्तो कुरा गर्नुभयो उहाँहरूले। अब कसरी जाने भन्नुभएको थियो। हामीले के कुरा गर्यौँ भने त्यो हुँदैन, त्यो कुनै सिस्टममा छैन, त्यो सिस्टममा छैन। बराबर गाडी हिँड्ने, चाडाचाड गरेर अब लखेटा लखेट गरेर भोलि बिहान 200 जनाको ज्यान गयो भने कि त्यो साँच्चीकै त्यो के अरे काउन्टरले त्यो जिम्मा लिन सक्छ त? त्यस्तो प्रश्न गर्दाखेरि अब तपाईँले मैले भर्खर भने 1-1.5 महिना भयो होला सर, सायद घरती गाउँमा ट्राफिकले राम्रो काम गरेको छ। किन गरेको छ भने भोलि त्यहाँ कति भने 30 मिनट जति होल्ड गरिसकेपछि एउटा गाडी घरती गाउँमा 30 मिनटमा त हान्निङ आइपुग्छ। हान्निङ आयो भने त उनको त अलिकति डिस्टेन्स मेन्टेन हुन्छ नि। त्यही भएर चाहिँ त्यो यो गाडी यो यातायात क्षेत्रलाई पनि हामीले चाहिँ धेरै त्यो एउटा के भन्छ नि अनुरोध पनि गरेका छौँ। र अर्को यो गाउँ गाउँमा जाने जिप, गाउँ गाउँमा जाने जिपको अवस्था समस्या के देखियो भनेपछि माडीमै समग्र यो सायद रोल्पामै होला होइन, कस्तो छ भनेपछि पुलिस छेक्ने होइन, पुलिसको त्यो हुन्छ नि यो ट्राफिकको नजर छेकेर अलि पारी घुम्ती हुन्छ कि कता हुन्छ, अलि साइडमा लगेर तल 15 जनाको सिट छ, माथि 15 जना हालेको छ कि होइन। त्यस्तो समस्या पुरा त्यो एउटा लोड के होइन। अनि लोड त्यही पनि अब गाडी फेरि बाटो तपाईँको के भन्नुहुन्छ भने त्यहाँ हामी तपाईँले पनि फिल गर्नुभयो होला, बाइकमै कस्तो अप्ठ्यारो छ क्या बाटो। त्यही भएर अब जहाँ भेटिन्छ त्यो गाडीलाई हामीले के आह्वान गरेका छौँ भने जनताहरूलाई, तपाईँले जुन ठाउँमा गाडी ओभरलोड देख्नुहुन्छ त्यो गाडीको भिडियो या फोटो खिचेर हामीलाई हाल्नुहोस्, हामीले प्रहरी प्रशासनलाई जानकारी गराउँछौँ र त्यसलाई कति नभए 10 देखि 15 हजारसम्मको त्यसलाई एकचोटि चिट काट्न सक्यो भने त्यसले डरले पनि, त्यसले आफ्नो आर्थिक अभावले पनि त्यसले हाल्न बाध्य हुँदैन, त्यो हाल्न सक्दैन। जहाँ देखिन्छ त्यहीँ खबरदारी गर्ने भन्ने यस्तो एउटा छोटा मोटामोटी कुरा भएको छ सर। यातायातमा यस्तै छ सर, अहिले सुधार भइरहेछ।
पक्कै पनि अब धेरै कुराहरू त यहाँहरूले गरिसक्नु भएको छ र धेरै लामो कुराकानी पनि हामीले गरिसकेका छौँ। तपाईँले आज यहाँ आइसकेपछि केही भन्नै पर्ने मन लागेका अथवा केही भन्नै पर्ने केही कुराहरू छन् मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका?
पक्कै पनि सर। अब प्रदेश स्तरीयले मलाई जिल्ला संयोजक रूपमा चुन्दै गर्दा हिजो हाम्रो यो प्रदेश सह इन्चार्जसँग हाम्रो गगन ओली दाईसँग पनि राम्रो एउटा आधा घन्टा एक घन्टा जति राम्रो बहस भयो। अब अरू जिल्ला लुम्बिनीमा अरू जिल्लाभन्दा माडी रोल्पा जिल्ला नै एकदम एकदम एक्टिभ देखिएको छ होइन। माडी गाउँ अरे रोल्पा जिल्लामा अलिकति सकारात्मक युवाहरू अगाडि आउनु भएको छ, जोस छ, जोसभन्दा पनि आवश्यकता र कर्तव्यलाई बोध गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। साँच्चै पनि हामीले गर्छौँ। किन गर्छौँ भने साँच्चीकै हामी युवाहरू युवाहरूले गर्नुपर्ने कुरा र युवाहरूको कर्तव्य के हो त भन्ने कुरा अझै हामी अल्मलिरहेछौँ साथीहरू। मैले के भन्छु भने रोल्पावासीलाई, रोल्पाका युवाहरूलाई, रोल्पाका महानुभावहरूलाई, रोल्पाका व्यवसायीहरूलाई, हैन, शिक्षकहरू, कर्मचारीहरू हुनुहुन्छ, जुनसुकै सेक्टरमा हुनुहोस् तर एकचोटि हाम्रो रोल्पालाई हेरिदिनुहोस्। म तपाईँलाई विनम्र अनुरोध पनि गर्दछु। र साँच्चीकै हामी विगत ठाउँबाट बिलोङ गर्ने मान्छे हैन, एउटा कतिपय ठाउँमा हाम्रो सिटामोल नपाएर मरेको अवस्था देखेको छु, कतिपय ठाउँमा स्ट्रेचर नपाएर तपाईँको पीडा भएर मान्छे त्यही रक्तस्राव भएर त्यही मर्नु भएको छ। अब हामीले के सोच्नुपर्ने छ भनेपछि तपाईँ र हाम्रो व्यक्तिगत जीवन हेर्नुभन्दा पनि एकचोटि समाजको जीवन हेरौँ न, एकचोटि समाज कसरी अगाडि बढिरहेछ, समाजलाई अरूभन्दा अब्बल कसरी बनाउन सकिन्छ। एकैचोटि नसकेला, 10 वर्ष लाग्छ, विकासमा टाइम लाग्छ, 20 वर्ष लाग्छ, तर 20 वर्ष लाग्छ, अब हामी सक्दैनौँ, मरिहाल्छौँ, अब कमाउनु पर्ने छ, पारिवारिक कुराहरू छन्, पारिवारिक दुःख छन्, हामी आफूलाई ऋण छ भन्ने यस्ता कुराहरू तपाईँहरूले सोच्नुभयो भने साँच्चीकै नेपालमा ऋण नभएका मान्छेहरू छैनन् होला, उनीहरूले पनि गरिरहेछन् होइन। पत्रकारिताका साथीहरूलाई पनि ऋण नभएर पत्रकार गरे होइन नि, चिन्ता भएर एउटा चिन्तन गरेर आफ्नो ठाउँकोलाई अलिकति भए पनि परिवारलाई 90% दिनुहोस्, 95% दिनु न, तर 5% 5 मिनट अलिकति समाजलाई अलिकति लजिकल तरिकाले सोचेर आफ्नो मन मस्तिष्कबाट, मुटुबाट, भित्र आत्माबाट नै एउटा सोच्नुभयो भने भोलि तपाईँको एउटा आवाज, मेरो एउटा आवाज, उहाँको एउटा आवाज, उहाँको एउटा आवाजले गर्दा साँच्चीकै यो बृहत एउटा ठुलो सङ्गठन बन्न सक्छ। भोलि बिहान तपाईँ हामीले 100 जना 200 जना युवाहरूलाई हामीले एउटा सङ्गठनात्मक रूपमा अगाडि ल्याउन सक्यौँ भने साँच्चीकै नेपालमा पनि र नेपालका जुनसुकै क्षेत्रका ठाउँका युवाहरू र स्पेसल्ली माडी हाम्रो क्षेत्र अधिकार हाम्रो रोल्पाका भएको कारणले रोल्पामा हामीले 200 जनाको एउटा बलियो जेनजी बनाउन सक्यौँ भने साँच्चीकै हामीलाई कसैले रोक्नेवाला र कसैले छेक्नेवाला छैन। तर हामीले गलत काम गऱ्यौँ, हामीले मदिराको तालमा गऱ्यौँ, हामीले गलत सङ्गत गलत कुलतको बाटोमा हामी हिँड्यौँ भने हामी विचार र आफ्नो समाजबाट बाहिरिन्छौँ, परिवारबाट बाहिरिन्छौँ। त्यही भएर मैले यो 15 देखि 28 वर्ष उमेरसम्म मान्छेलाई के भन्न चाहन्छु भने साँच्चीकै अब देशको चिन्ता गर्ने बेला आएको छ र तपाईँहरू नउठे, तपाईँहरू नगर्ले अब कसले गर्ने त भन्ने कुरा छ। अब हाम्रो आमा बुवाले जति गर्नुभयो नि राम्रो गर्नुभएको छ होइन, विकास नभएको होइन, होइन, विकासले एउटा के भन्छ अरे सकारात्मक प्रभाव नपारेको होइन, तर यो विकास योभन्दा 10 वर्ष पहिले भइदिएको भए अब हामी अझ यसको अलिक फराकिलो सोचले अझ अर्को विकासको सिद्धान्तमा अगाडि हिँड्थ्यौँ। अब हाम्रो शहीद मार्ग हेर्नुहोस् तपाईँहरूले, शहीद मार्ग तपाईँको प्राय हिँड्ने मान्छे यहाँ यो घोराइको तल पेडादेखि माथि होलेरी जान 2 घन्टा लाग्छ बाइकमा, त्यो 30 मिनटको बाटो पनि होइन साथीहरू। त्यही भएर यस्ता यावत कुराहरू अनि आफ्नो ठाउँ, आफ्नो टोल, आफ्नो छिमेक, आफ्नो नगर, आफ्नो समाजको भित्रैबाट चिन्ता गर्न सकियो भने साँच्चीकै हाम्रो देश र हाम्रो रोल्पा र हाम्रो परिवेशलाई नै साँच्चीकै हामीले सोचेको नेपाल बनाउन सक्छौँ। र अरू कुरा अब धेरै कुरा गर्न मन छ, तर समयको बावजुदका कारणले पनि र अब म आज अब रोल्पा कार्यक्षेत्र फर्किने कारणले पनि र उता फेरि जिल्ला कमिटीको ठुलो बृहत तयारी गर्ने कारणले पनि म अलिकति यहाँ त्यति ठुलो अब गहिराई कुरा गर्न सकिनँ र फेरि पनि हामी भेट्नेछौँ नि, त्यो हामीमा तपाईँमा बाचा गर्दै म यो छोटो यहीँ तपाईँहरूलाई सन्देश दिन चाहन्छु युवा साथीहरू।
पक्कै पनि अब हामी पनि तपाईँको साथमा चाहिँ तपाईँको जुन मुद्दा उठाउनुहुन्छ त्यसको साथमा हाम्रो मिडिया पनि तपाईँको साथमा हुनेछ र फेरि फेरि पनि यहाँसँग जोडिने प्रयत्न गर्नेछौँ। माडीमै पनि आएर कुराकानी गर्नेछौँ, हामी जिल्लामै आएर पनि तपाईँहरूसँग भेटघाट गर्ने कुरा गर्दैछौँ र आज समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल, एउटा कुरा यो जलजला टिभी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। घोराइ आएको बेला एउटा कार्य कामको सिलसिलामा आएको बेला पनि वीरेन्द्र सरले चाहिँ एकदम हामीलाई आफ्नो टाइम दिएर, आफ्नो महत्त्वपूर्ण टाइम दिएर र आफ्नो स्टुडियोमा बोलाएर मलाई यति कुरा व्यक्त गर्न दिनुभएकोमा धेरै धेरै आभारी छु सर।
पक्कै पनि छुट्टिन्छौँ। नमस्ते।
ल नमस्ते सर।